डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि राष्ट्रपतिको पद सम्हालेसँगै अमेरिका र क्यानाडा बीचको तनाव चर्किएको छ। क्यानाडालाई अमेरिकी राज्य बन्न आह्वान गर्दै आइरहेका ट्रम्पले पछिल्लो समय व्यापार युद्ध पनि चर्काएका छन्। अमेरिकासँग तनाव बढिरहेका बेला क्यानाडाका नवनियुक्त प्रधानमन्त्री मार्क कार्नीले भने मध्यावधि चुनाव घोषणा गरेका छन्। आउनुहोस्, कान्तिपुर ग्लोबलको यो अङ्कमा हामी क्यानाडा र अमेरिका बीचको तनाव, क्यानाडामा हुने आगामी चुनाव र प्रतिस्पर्धीबारे चर्चा गरौँ। जस्टिन ट्रुडोले पदबाट राजीनामा दिएसँगै लिबरल पार्टीका मार्क कार्नी 14 मार्चमा क्यानाडाको प्रधानमन्त्री बने। उनले प्रधानमन्त्री बनेको 9 दिनमा नै मध्यावधि चुनावको घोषणा गरे। कार्नीको घोषणाअनुसार क्यानाडामा 28 अप्रिलमा संसदीय चुनाव हुँदैछ। चुनावमा देशको सार्वभौमिकता र अमेरिका जस्ता अनिश्चित सहयोगीसँगको अनिश्चित भविष्यका विषय मुख्य एजेन्डा बनेका छन्। यसअघि नै राष्ट्रपति ट्रम्पले 2 मार्चमा क्यानाडेली सामानमा 25% कर लगाएका थिए। त्यस्तै 12 मार्चमा ट्रम्पले अमेरिकाभित्र नै सबै आल्मुनियम र स्टिल आयातमा 25% आयात शुल्क लगाएपछि क्यानाडेली आयातकर्तालाई असर गरेको छ। ट्रम्प प्रशासनले 2 अप्रिलमा थप विश्वव्यापी कर लगाउने योजना अघि सारेको छ। अमेरिकी निर्णयको बदलामा क्यानाडाले हालसम्म करिब 42 अर्ब अमेरिकी डलर बराबरका अमेरिकी सामानमा कर लगाइसकेको छ। अमेरिकासँगको व्यापार युद्धले क्यानाडामा अस्थिरता निम्तने र देशलाई आर्थिक मन्दीतर्फ धकेल्न सक्ने विज्ञहरूको अनुमान छ। अन्तरसम्बन्धित अर्थतन्त्र भएका क्यानाडा र अमेरिकाले लामो समयदेखि सुरक्षा साझेदारी गर्दै आएका छन्। त्यसका साथै यी दुई देशबीच विश्वकै लामो खुला सीमा छ। तर अमेरिकी राष्ट्रपति ट्रम्पले छिमेकी विरुद्ध आर्थिक शक्ति प्रयोग गर्ने बताउँदै आएका छन्। उनले सीमालाई कृत्रिम रूपमा कोरिएको रेखा भन्ने गर्छन् र अन्य देशहरू विरुद्ध कडा शुल्क लगाउँछन्, जसका कारण दुई सहयोगी बीचको सम्बन्धमा गहिरो परिवर्तन हुने देखिन्छ। आगामी चुनावमा मुख्य प्रतिस्पर्धा भने लिबरल र कन्जर्भेटिभ पार्टीबीच नै हुने देखिएको छ। विभिन्न सर्वेक्षणहरूले पियर पोलिएभको पार्टी सन् 2023 को मध्यदेखि अगाडि रहेको देखाएका थिए। तर पछिल्ला दिनका सर्वेक्षणले भने वर्तमान प्रधानमन्त्री कार्नी नेतृत्वको लिबरल र पोलिएभ नेतृत्वको कन्जर्भेटिभ बीच कडा प्रतिस्पर्धा हुने देखाएका छन्। दुवै मुख्य दलले विकास र स्वतन्त्रताको दृष्टिकोण पनि अघि सारेका छन्। अत्यावश्यक आवास तथा मुख्य परियोजना निर्माण गर्ने, अमेरिकी आयात शुल्कको प्रतिरोध गर्ने र क्यानाडाको रक्षा क्षमता सुदृढ बनाउने कुरामा भने दुवै दलका एजेन्डा समान छन्। लिबरल पार्टीका नेता मार्क कार्नीले अमेरिकी आयात करको खतरा रहेको तर अमेरिकासँगको व्यापार युद्धमा हक्कीमा जस्तै क्यानाडाले जित्ने बताउँछन्। कार्नीले ट्रम्पसँग जुझ्न स्पष्ट र सकारात्मक जनादेश आवश्यक रहेको भन्दै मतदाता रिझाउने प्रयास गरेका छन्। उनले खर्च कम गर्ने र लगानी बढाउने, आवास, सैन्य पूर्वाधार र कम्प्युटिङ स्रोत लगायतका क्षेत्रमा पुँजी लगानी बढाउने बाचा गरेका छन्। 60 वर्षीय कार्नी क्यानाडाका वर्तमान प्रधानमन्त्री हुन्। लिबरल पार्टीले मार्च सुरुमा भएको चुनावमा 85% भन्दा बढी मतका साथ कार्नीलाई जस्टिन ट्रुडोको उत्तराधिकारी चयन गरेको हो। हार्वर्ड र अक्सफोर्ड विश्वविद्यालयमा अर्थशास्त्र अध्ययन गरेका कार्नी क्यानाडा र बेलायतमा धेरैका लागि परिचित व्यक्तित्व हुन्। यसअघि उनी ब्याङ्क अफ क्यानाडा र ब्याङ्क अफ इङ्ल्यान्डका गभर्नर थिए। उनले अमेरिकी आयात शुल्क विरुद्ध बदला लिने बाचा गर्दै क्यानाडा कहिल्यै पनि अमेरिकाको राज्य नबन्ने बताएका छन्। तर कार्नीको राजनीतिक परीक्षण भने भएको छैन। कार्नी क्यानाडामा कहिल्यै पनि सार्वजनिक पदमा निर्वाचित भएका छैनन्। यस हिसाबले आगामी चुनाव उनको पहिलो हुनेछ। त्यसका साथै फ्रेन्च भाषा कमजोर भएकाले कार्नीले क्युबेक प्रान्तका मतदाता रिझाउन मुस्किल हुने देखिन्छ। कन्जर्भेटिभ पार्टी प्रमुख पियर पोलिएभले कार्नीको पार्टी परिवर्तनका लागि असफल रहेको बताउँछन्। लिबरल पार्टीले 10 वर्षभन्दा लामो समयदेखि उस्तै बाचा दोहोऱ्याइरहेको र तोडिरहेको उनको भनाइ छ। पछिल्लो समय उनले क्यानाडा is broken भन्न छाडेर क्यानाडा फर्स्ट भन्न थालेका छन्। ट्रम्पको सामना गर्न आफू सक्षम रहेको देखाउन पनि उनले घरेलु मुद्दा छाडेर देशभक्तिको कुरा अघि ल्याएका हुन्। पछिल्ला वर्षहरूमा उनले लिबरल पार्टी र पूर्व प्रधानमन्त्री ट्रुडोमाथि आक्रमण गर्दै आएका थिए। ट्रुडोका विनाशकारी नीतिले क्यानाडामा जीवनस्तर बिग्रेको उनको दावी छ। पोलिएभ उद्योगलाई बढावा दिन, पूर्वाधारमा लगानी गर्न र घर निर्माणलाई प्रोत्साहित गर्न लाल फित्ताशाही र कर कटौती गर्ने पक्षमा छन्। उनी अपराध नियन्त्रण लगायतका मुद्दामा पनि केन्द्रित देखिन्छन्। आफ्नो दलले सरकार बनाएको खण्डमा देशको अवस्था सामान्य हुने उनको दावी छ। पछिल्लो समय धेरै क्यानाडेलीहरू आवास सङ्कट, स्थिर ज्याला र उच्च जीवनयापनका विषयमा चिन्तित रहेका बेला उनका एजेन्डाले मतदाता आकर्षित हुन सक्ने अनुमान कतिपयको छ। 45 वर्षीय पोलिएभ करिब 2 दशकदेखि क्यानाडाको राजनीतिमा छन्। उनी पहिलोपटक 25 वर्षको उमेरमा हाउस अफ कमन्समा निर्वाचित भएका थिए। त्यसयता उनले क्यानाडामा कम कर र चुस्त सरकारको पक्षमा निरन्तर वकालत गर्दै आएका छन्। लिबरल र कन्जर्भेटिभ बाहेक न्यू डेमोक्रेट्स पार्टी एनडीपी र ब्लक क्वेबेकोइस पनि चुनावी दौडमा छन्। यी फ्रान्सिस ब्लान्चेट नेतृत्वको ब्लक क्वेबेकोइस क्यानाडाको क्युबेक प्रान्तको राष्ट्रवादी पार्टी हो। फ्रान्सेली भाषा बोलिने प्रान्तमा मात्र उम्मेदवारी दिने भएकाले यो पार्टीको नेता प्रधानमन्त्री बन्ने सम्भावना भने छैन। यद्यपि क्युबेकमा लोकप्रिय भएकाले सरकार बनाउन खोज्ने अन्य प्रमुख दलको भाग्य निर्धारणमा भने यो पार्टीको भूमिका रहन सक्छ। जगमित सिंह नेतृत्वको न्यू डेमोक्रेटिक पार्टी वामपन्थी झुकाव भएको दल हो। सन् 2017मा इतिहास रच्दै सिंह जातीय अल्पसङ्ख्यक सिख समुदायबाट पहिलोपटक क्यानाडाको प्रमुख राजनीतिक दलको नेतृत्वमा पुगेका हुन्। यो पार्टी परम्परागत रूपमा कामदार र श्रम मुद्दाहरूमा बढी केन्द्रित छ। मार्च मध्यसम्मका सर्वेक्षणमा एनडिपीले करिब 9% मत पाउने देखिएको थियो, तर लिबरलप्रति समर्थन बढ्दै जाँदा एनडिपीको मत केही खस्केको देखिन्छ। यसबाहेक ग्रिन पार्टी र पिपुल्स पार्टी अफ क्यानाडा पनि चुनावी दौडमा छन्, तर उनीहरूलाई मतदाताले त्यति पत्याएको देखिँदैन।